जापानमा दक्ष नेपाली कामदार स्पेसिफाइड स्किल वर्करलाई सरकारी स्तरबाटै पठाउने गरी नेपाल र जापानबीच कामदार आपूर्ति सम्बन्धी सहयोग समझदारी पत्रमा गत सोमबार हस्ताक्षर भएको छ। वैदेशिक रोजगारमा कामदार पठाउँदै आएका निजी मेनपावर कम्पनीलाई बाइपास गर्दै सरकारी स्तरबाटै छुट्टै संयन्त्र खडा गरी कामदार पठाउने गरी नेपाल र जापानबीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानी राजदूत मासामिची साइगोले उक्त एमओसीमा हस्ताक्षर गर्नुभएको छ।
Japan has been an attractive destination for Nepalese workers, and the MOC opens up an additional pathway for our workers to engage in decent and productive employment in Japan. Nepalese workers in turn can contribute immensely to the 14 sectors facing skills shortage in Japan. The mutual recognition of the benefits of this cooperation to both nations has helped us reach this MOC in record time. We are confident that an even closer collaboration between the two countries will ensure the successful implementation of the MOC so that the mutual gains of migration are maximized.
हस्ताक्षर समारोहमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको पनि उपस्थिति रहेको थियो। जापान नेपाली कामदारका लागि आकर्षक र उपयुक्त रोजगार गन्तव्य हो। दुई देशबीच समझदारी पत्रमा हस्ताक्षर गर्ने वातावरण बनाएकोमा जापान सरकारलाई आभार व्यक्त गर्दै मन्त्री विष्टले सो अवसरमा सहयोगी सबैलाई धन्यवाद दिनुभयो।
र आज दुई देशको बीचमा एमओसीमा हस्ताक्षर सम्पन्न भएको छ। म यो हस्ताक्षर सम्पन्न गर्ने तहसम्म ल्याउनको लागि सहयोग गर्ने महामहिम राजदूतज्यू र उहाँको टिम, रामप्रसाद घिमिरेज्यू र उहाँको टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले लामो समयदेखि नेपाली श्रमिकहरू सुरक्षित, मर्यादित र पारदर्शी रूपमा वैदेशिक रोजगारीमा जान पाउन् भन्ने मान्यतालाई निरन्तर वकालत गर्दै आएका छौँ, निरन्तर प्रयत्नशील रहँदै आएका छौँ।
आउने अप्रिल 1बाटै उक्त समझदारी लागू हुने जानकारी दिँदै मन्त्रालयका सहसचिव घिमिरेले कामदार जाने प्रक्रिया पनि सोही मितिबाटै सुरु हुने र लागत संयुक्त कार्यदलले छिट्टै टुङ्गो लगाउने जानकारी दिनुभयो।
समझदारी पत्र यो अप्रिल 1 देखि लागू हुने हो। यो नेपाल र जापान सरकार दुवै देशको लागि चाहिँ नितान्त नयाँ प्रयोग हो, नयाँ अभ्यास हो। त्यो कारणले गर्दाखेरि कतिपय संयन्त्रको कुराहरू, कतिपय कार्यविधिको कुराहरू तय हुनुपर्छ र यो जुन मेमोरेन्डम अफ कोअपरेसन जुन हामीले समझदारी पत्र भन्छौँ, त्यसमा एउटा जोइन्ट कमिटीको व्यवस्था गरिएको छ। जोइन्ट कमिटीलाई विभिन्न अधिकारहरू दिएको छ। कुनै पनि लागत लिँदाखेरि एउटा त स्पेसिफाइड लिस्टेड के कुरामा कति लागत भने दुईटै देशको चाहिँ जानकारी बिना कुनै पनि लागत लिन नपाउने भनेका छौँ। भनेको मतलब के भने यो एकदमै पारदर्शी हुनुपर्छ भनेका छौँ। अब लागत कति लाग्ने भन्ने विषयमा चाहिँ जोइन्ट कमिटीको उसमा चाहिँ कार्यक्षेत्रभित्र हामीले तोकेका छौँ र जोइन्ट कमिटीले जुन हाम्रो जोइन्ट कमिटीको काम कर्तव्य अधिकार तोकेका छौँ, त्यसको दोस्रो बुँदामा लागत सम्बन्धी विषयमा चाहिँ जोइन्ट कमिटीले निर्धारण चाहिँ छलफल गर्ने त्यो विषयमा भनेर तोकेका छौँ। यहाँनिर हामीले स्पष्ट पार्नुपर्ने कुरा के हुन्छ भने यो व्यवस्थामा अब जापान सरकार पनि त्यत्तिकै सजग छ, त्यत्तिकै जापान सरकारको पनि चासोको विषय छ। कुनै पनि मध्यस्थले, कुनै पनि इन्टरमिडियरीले नाजायज हिसाबले कुनै रकम लिन, कुनै डिपोजिट लिन, भनौँ न नाजायज हिसाबले केही चिज लिन नपाउने व्यवस्था सुनिश्चित गर्ने कुरामा नेपाल सरकार मात्रै होइन, जापान सरकार पनि त्यत्तिकै सरकारको विषय भएको हुनाले हामीले यसलाई अलिक बढी जोड दिएको।
नेपाली कामदारको सेवा सुविधा जापानी कामदार सरह नै हुने जनाइएको छ। यो समझदारीपछि नेपाली कामदार जापान जाने प्रक्रियामा जापानी पक्षलाई सहयोग गर्नका लागि श्रम मन्त्रालयले छुट्टै संयन्त्र खडा गरिने र यसको प्रभावकारी कार्यान्वयनका लागि दुवै देशका प्रतिनिधि रहने गरी संयुक्त समिति गठन गर्ने जनाइएको छ।
हामीले ल्याङ्ग्वेज टेस्टिङ र स्किल टेस्टिङका विषयहरू लगायतका संयन्त्रहरूको व्यवस्था गरिसकेपछि सकेसम्म छिटो गर्ने उसमा छौँ हामी। त्यही हिसाबले कुरा भइरहेको छ। सकेसम्म छिटो हाम्रो जोइन्ट कमिटीको बैठक बस्छ, त्यसपछि तय हुन्छ। तेस्रो साथीले यो इपिएस भन्नुभएको थियो। इपिएस चाहिँ होइन, यसको छुट्टै युनिट हुन्छ। इपिएस चाहिँ कोरियाको सन्दर्भमा हो, यो छुट्टै युनिट हुन्छ। अहिले तत्काल चाहिँ 5 वर्षमा कति जान्छन् भन्न नसके पनि जापान सरकारको प्रारम्भिक अनुमान अनुसार 5 वर्षमा समग्रमा 9 देशमा, नेपालबाट मात्रै होइन, समग्रमा चाहिँ करिब 4 लाख जनशक्ति चाहिँ जापान सरकारमा जाने चाहिँ एउटा अनुमान चाहिँ गरिएको छ र ठ्याक्कै कति सङ्ख्या नेपालमा जान्छ भन्न चाहिँ अहिले कठिन छ।
जापान जाने श्रमिकका लागि सम्बन्धित कार्यक्षेत्रको सिप या अनुभव आवश्यक पर्ने र यस्ता श्रमिक बढीमा 5 वर्षसम्म जापानमा रहन सक्नेछन् भने दोस्रो वर्गका श्रमिकहरूका लागि उच्च तहको सिप आवश्यक पर्ने बताइएको छ। दोस्रो वर्गकाले अवधि थप गर्न सक्ने र परिवार पनि लान सक्ने व्यवस्था सहमति पत्रमा उल्लेख छ। जापानले कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत र सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ र पेय पदार्थको उत्पादन, आवास उद्योग, मेसिनरी पार्ट उद्योग, माछा मार्ने र माछा पालन उद्योग, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रिक्स र सूचना प्रविधि उद्योग, बिल्डिङ सरसफाई व्यवस्थापन, जहाज र जहाज पाटपूर्जा उद्योग एवं हवाई उद्योग गरी 14वटा कार्यक्षेत्रमा आप्रवासी कामदार लिने निर्धारण गरेको छ। सम्झौता अनुसार जापान जान चाहने श्रमिकले जापानी पक्षबाटै सञ्चालित भाषा र सिप परीक्षा अनिवार्य पास गर्नुपर्नेछ। पछिल्लो समय कामदार अभाव भएपछि जापानले नेपालसहित 9वटा देशबाट कामदार लैजाने नीति पारित गरेपछि नेपाल र जापानबीच कामदार लैजाने विषयमा छलफल सुरु भएको थियो।
नेपाली श्रमिकहरूलाई जापानको कानुनले जापानी नागरिकलाई जुन प्रकारले समान, जुन प्रकारले व्यवहार गर्दछ, जापानका नागरिकहरू सरह नै नेपाली श्रमिकहरूलाई समेत पनि त्यो प्रकारको सुविधा सेवा प्रदान गर्ने गरी जुन ढङ्गले एमओसीमा हस्ताक्षर सम्पन्न भएको छ, यसले नेपालको श्रमिकहरूको सेवा शर्त सुविधा र हकहितलाई प्रत्याभूत गर्ने सन्दर्भमा थप आयाम थपेको छ। र मैले समग्रतामा यही विषयमा जोड दिन चाहन्छु कि चाहे जापान जाँदा नेपाली श्रमिकहरूले प्राप्त गर्ने सेवा सुविधाको सन्दर्भ होस्, चाहे जापानमा नेपाली युवाहरूले काम गर्दा प्राप्त गरेको अनुभवलाई देशभित्र भित्राएर नेपाल आउँदा नेपालको समग्र विकासमा भूमिका निर्वाह गर्ने सन्दर्भमा होस्, यो अभियानले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले नेपालको समग्र विकास र रेमिटेन्सलाई अभिवृद्धि गर्नको लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने सन्दर्भमा मैले विश्वास लिएको छु। 14वटा क्षेत्रमा दक्ष जनशक्ति लैजाने गरी एमओसी सम्पन्न भएको छ। नेपाल सरकारले वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई दक्ष बनाउने, सकेसम्म सिपयुक्त दक्ष जनशक्ति निर्यात गर्ने सोचका साथ सिप दिने अभियानलाई एउटा योजनाबद्ध हिसाबले अगाडि बढाउँदैछ। अवश्य जापानलाई आवश्यक पर्ने सिपयुक्त जनशक्ति पर्याप्त उत्पादन गर्ने सन्दर्भमा नेपाल सरकारको तर्फबाट हामीले पर्याप्त ध्यान पुर्याउनेछौँ। र आज जुन ढङ्गले दुई देशको बिचमा सहमति भएको छ, मलाई लाग्छ 9वटा देशमध्ये जापानसँग यो ढङ्गले सहमति गर्ने नेपाल सायद दोस्रो देश हो जस्तो लाग्छ। दोस्रो देशको रूपमा हामीले एउटा छोटो अवधिमा अति धेरै मेहनतका साथ हामीले सम्झौता सम्पन्न गरेका छौँ।
जापानले पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदारलाई 14वटा औद्योगिक क्षेत्र निर्धारण गरी लैजाने तयारी गरेको हो। तर कुन देशबाट कति लैजाने टुङ्गो नलागेको नेपालका लागि जापानी राजदूतको भनाइ छ।
Japan decided on 9 priority countries, including Nepal.
कुन देशबाट कतिजना भनेर चाहिँ बिल्कुलै तोकिएको छैन र यो 9वटा देशलाई टोटल गर्नुपर्दा यो 3,04,000 चाहन्छन् भन्ने उहाँहरूले जुन भन्नुभएको छ, त्यो अनुसार यो देशमा यति भनेको चाहिँ बिल्कुलै तोकिएको अवस्था छैन।
नेपाल र जापानबीच पहिलो चरणको मुख्य समझदारीमा हस्ताक्षर भए पनि थुप्रै विषय टुङ्गिन बाँकी छन्। यता नेपाल सरकारबाट वैदेशिक रोजगारमा कामदार पठाउँदै आएका मेनपावर कम्पनीहरूले भने सरकार आफैले जापान कामदार पठाउन लागेकोमा आपत्ति जनाएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष मदन महतले सरकारले जापानसँग गरेको एमओसी यसअघि कोरियासँग गरेको G2G जस्तो प्रष्ट नभएको बताउँदै व्यवसायीलाई पेसाबाट वञ्चित गरेकोमा टिप्पणी गर्नुभएको छ।
जापान सरकारको वास्तविक उसको विदेशी कामदार ल्याउने नीति कस्तो छ, कस्तो तय गरेको छ, अरू स्रोत मुलुकहरू कुन कुन छन्, कसरी उनले काम गरिरहेको छ भन्ने कुरा चाहिँ पटक्कै बिर्सेर एउटा कोरियाको सवालमा कोरियाको जितुजी हुँदाखेरिको अवस्थामा त्यो सफल भएको पक्षलाई मात्रै हेरेर अन्य कुरा बिर्सिएर जुन ढङ्गले त्यसैलाई मात्रै रट लगायो, आजको चाहिँ यो जापानसँग भएको सम्झौता पनि जापानले यसलाई चाहिँ राम्रो रूपमा लिएको छैन र जापानले नेपालबाट चाहिँ नलिएर जापानलाई केही फरक पनि पर्दैन। हाम्रो सार्क रिजनबाट नेपालमा चाहिँ परेको छ। यो पर्नु नै आफैमा ठुलो उपलब्धि हो। मन्त्रीज्यूले हामीले विभिन्न प्रयासका बावजुद भन्ने चाहिँ उहाँले चाहिँ शब्द मैले चाहिँ सुने उहाँको इन्टरभ्यूमा, नेपाल सरकारको तर्फबाट नेपाल चाहिँ यो स्रोत मुलुकमा पर्छ भनेर कुनै पनि प्रयास चाहिँ भएको छैन।
सङ्घले बनाएको जापान रोजगार कार्यदलका संयोजक समेत रहनुभएका महतले मन्त्रीले आफ्नो प्रयासका कारण जापानमा नेपालीलाई जापानी सरह अधिकार सुविधा दिलाएको भनी गलत प्रचार गरेको भन्दै जापानले सम्झौता गर्ने सबै 9वटा मुलुकका कामदारलाई एउटै सुविधा दिने दावी गर्नुभयो।
जसरी मलेसियाको सम्झौता भएपछि 6 महिना पुग्दाखेरि पनि कार्यान्वयन हुन नसकेको अवस्था छ भने यो अब यो संयन्त्र बनाएर अनि त्यसपछि यो द्विपक्षीय समिति बनाएर यो गरेर भन्यो भनेको अर्को एक वर्षमा 6 महिनादेखि एक वर्ष नभइकन यो यदि काम गर्यो भने पनि अगाडि बढ्ने अवस्था रहँदैन। 9वटा मुलुकलाई सबैलाई उनीहरूले बनाएको चाहिँ विदेशी कामदार ल्याउने नीतिमा जुन सुविधा दिएको छ नेपाललाई त्यही सुविधा हो। हाम्रो मन्त्रीजीले चाहिँ लगेर सुविधा दिए भनेर जापानले दिएको होइन। जापानले अलरेडी नै यो छुट्याएको सबै 8वटा 9वटा कन्ट्रीबाट ल्याउने कामदारको लागि यो तोकिएको सुविधा हो। कुनै चाहिँ हाम्रो यहाँ मन्त्रीजीले गएर उहाँको राखिदियो भनेर राखेको होइन।
उहाँले समझदारी अनुसार नेपाली कामदार जापान जान नपाउने र जापानसँगको समझदारीको अवस्था पनि मलेसियासँग गत कार्तिकमा गरेको समझदारी जस्तै अलपत्र पार्ने खेल भएको आरोप लगाउनुभयो।
बजारमा बजारिया कुरा लिएर वास्तविकता कुरा चाहिँ नबुझिकन र अरू नगरिकन पनि हाम्रा साथीभाइले अहिले चाहिँ मन्त्रीजीले बोलेको कारणले नेपाल काठमाडौँमा छोडिदिनुहोस्, तपाईँ बुटोल नेपालगञ्ज दाङ जानुहोस् जानुहोस्, तपाईँको जापानिज भाषा पढाउने टिचरको अभाव छ, त्यहाँ बस्ने डेरा बस्ने कोठाको अभाव छ। तपाईँको पचासौँ हजारको सङ्ख्यामा चाहिँ अहिले चाहिँ जापानिज भाषा पढ्यो। किन भन्दाखेरि अब सरकार कोरिया जस्तै चाहिँ सरकारले चाहिँ जापान पढाउन लाग्छ भनेर त्यसको चाहिँ त्यो जुन खर्च भएको छ, त्यो जुन उनीहरू त्यहाँ त्यसमा लागेका छन्, त्यो चाहिँ जुन बिना चाहिँ आधारको चाहिँ उसले चाहिँ त्यो गरेको छ, त्यसको जिम्मेवारी कसले लिन्छ?
जापानले कुन क्षेत्रको काममा नेपाली माग गर्छ सोही अनुसारको सिप आफूसँग भए नभएको टुङ्गो गरेर मात्र भाषा लगायतका कुरामा लाग्न आवश्यक हुन्छ। यता जापान जान चाहनेहरूले पनि जापानले कुन क्षेत्रको काममा नेपालीको माग गर्छ सोही अनुसारको सिप आफूसँग भए नभएको टुङ्गो गरेर मात्र भाषा लगायतका कुरामा लाग्न आवश्यक हुन्छ। अहिले नै जापानी भाषाका कक्षा चलाउने संस्थाहरू वा व्यक्तिहरूले नै जापान खुल्यो जस्ता हल्लामा लागिहाल्ने बेला भने आइसकेको छैन है।